परमेश्वर चाहिँ कार्य गर्न निस्किनु भयो। हालेलुया। जब चाहिँ हामी विश्वासको कुराहरू बोल्छौँ, होइन जेसुकै होस् अरू मलाई थाहा छैन, मैले विश्वास गरेपछि हुन्छ हुन्छ भनेर जब हामी यीशुको नाममा भन्छौँ नि, तब हाम्रो परमेश्वर चाहिँ चुप लागेर बस्नुहुन्न। परमेश्वरको वचनले भन्दछ, यूहन्ना 5 अध्यायमा जब हामी त्यहाँनिर हेर्छौँ, यीशु ख्रीष्टले यस्तो भन्नुभएको छ, म र मेरो पिता चाहिँ हामी कार्य, we are in the business भनेर भनेको छ है। भनेको बिजनेस भनेको व्यापारीको बिजनेस होइन, तर भन्दछ मेरो पिता र म चाहिँ कार्यमा लागिरहेका छौँ। हालेलुया। यानि कि यसले बताउन चाहेको चाहिँ जब तपाईँ र म चाहिँ विश्वासको पाइला चाल्छौँ भने स्वर्गीय पनि काम गर्नु तयारी हुँदछ। हालेलुया। अनि बाइबलले भन्दछ हाम्रो परमेश्वर यहाँनिर जब एलिसाको त्यो विश्वासको कुराहरू जब एलिसाले मुखले घोषणा गर्नुभयो, अनि बाइबलले भन्दछ परमेश्वरले चाहिँ त्यो विश्वासको घोषणा गरे अनुसार कार्य पनि गर्नु थाल्नुभयो। हालेलुया। अनि म यहाँ प्रभुको वचनलाई तपाईँहरूले 7:6 देखि घरमा गएर मजाले अध्ययन गर्नुभयो भने त्यहाँनिर पाउनुहुन्छ। यहाँनिर बाइबलले भन्दछ, यहाँनिर चाहिँ 4जना कुष्ठरोग लागेको मान्छेहरू छ है, 4जना। अनि म बसेर सोचिरहेको थिएँ, हे प्रभु, अनिकाल पनि क्रिस्चियनहरूकै बिचमा, इजरायलीहरूको बिचमा ए कुष्ठरोग पनि इजरायलीहरूकै बिचमा भनेर म सोचिरहेको थिएँ। अनि मलाई परमेश्वरले मेरो हृदयमा एउटा कुरा भन्नुभयो, अरूले त वचन जानेको भए पो कुष्ठरोग लाग्छ है, आज विश्वासीहरू चाहिँ शरीरको होइन आत्मिक कुष्ठरोग लागेर ठाउँको ठाउँ बसिरहेको छ। अनि यहाँनिर मलाई त्यो कुरो याद आयो। यसै कारण परमेश्वरले आजको दिनमा चाहिँ त्यो हृदयको कुष्ठरोगबाट चङ्गाई भएको चाहनुहुन्छ। हालेलुया। त्यो सबै बन्धनहरूबाट छुटकारा पाएको। यहाँनिर बाइबलले भन्दछ त्यो 4जना चाहिँ कुष्ठरोग लागेको, 6देखि 3देखि तपाईँले पाउनुहुन्छ त्यो 4जना कुष्ठरोगी लागेको। यो चाहिँ सबैभन्दा पुरानो समयमा चाहिँ एकदमै सबैभन्दा डरलाग्दो बिमार हो है। यसको उपाय चाहिँ परमेश्वर बाहेक अरू कुनैमा चङ्गाई थिएन। यदि परमेश्वरको अगाडि आउँदा मात्र यो कुष्ठरोग लागेकोहरू निको हुन्थ्यो। परमेश्वर बाहेक अरू कुनै पनि ठाउँमा यसको दबाई उपचारहरू थिएन है। अनि यहाँनिर बाइबलले भन्दछ कुष्ठरोग लागेकोलाई चाहिँ घरमा पनि बस्नु दिँदैन थियो है। कुष्ठरोग लागेकोलाई चाहिँ गाउँबाट पर एउटा गुफाहरू जस्तो बनाएको हुन्थ्यो, त्यहाँनिर उनीहरू चाहिँ एक्लिनु पर्थ्यो है, एकदमै एक्लो महसुस गर्नु पर्थ्यो। समाजबाट बाहिर निकाल्थ्यो, परिवारबाट उनीहरूलाई बाहिर निकाल्नु पर्थ्यो। अनि उनीहरू चाहिँ आफ्नो मानिसहरूदेखि चाहिँ एकदमै अलग हुनु पर्थ्यो। अनि यहाँ बाइबलले भन्दछ इजरायलीहरूको लागि परमेश्वरले बोल्नुभएको वचन पुरा गर्नुको लागि परमेश्वरले 4जना कुष्ठरोगीहरूलाई प्रयोग गर्नुभएको छ। हालेलुया, हालेलुया। अनि यहाँनिर भन्दछ, म यो प्रभुको वचनलाई पढिरहेको थिएँ, मलाई एक प्रकारको भयो, कुष्ठरोग चाहिँ यस्तो खालको बिमार हो, त्यसले चाहिँ मान्छेको ज्यानै लाने काम गर्दछ है। अनि अर्को भाषाले भनौँ भनेदेखि मैले एउटा कुष्ठरोग लागेको एउटा कुष्ठरोगीको भिडियो हेरिरहेको थिएँ, अहिले होइन, यो धेरै समय अगाडि मैले हेरेको। यति साह्रो हुन्छ, यो मेन मेन कुरा चाहिँ लगिहाल्छ है त्यो बिमारले। नाकहरू हुँदैन, यो अम्लाहरू यस्तो हुन्छ नि, यो सबै यहाँको डुडे भन्छ होइन, के के भन्छ यस्तै भन्छ है। हातहरू यस्तो अम्लाहरू सबै लग्छ, खुट्टाहरू चुट्टिने, जे जे इम्पोर्टेन्ट कुराहरू, कानहरू चुट्टिने। त्यति मात्र होइन, यो चाहिँ शरीरको छालाहरूमा, जुन छाला चाहिँ अब सबै शरीरको जुनै भागमा पनि छाला पुग्छ है, छालाले नै सबै कुरो घेरेको छ, यस्तोमा चाहिँ लाग्ने। अनि अर्को कुरो म कुष्ठरोगको बारेमा बताउँ, यो चाहिँ सर्ने बिमार हो। के बिमार अरे कुष्ठरोग? हजुर भन्नुहोस् त सबैले, सर्ने बिमार हो। यसलाई चाहिँ समयमा उपचार गरेन भने चाहिँ यो सर्छ। त्यति मात्र होइन, जो जो कुष्ठरोगीको लागेको छेउमा जान्छ भने त्यसलाई पनि सरेकै हुन्छ है। यसै कारण आज म तपाईँहरूलाई बताउन चाहन्छु, यो चाहिँ एकदमै डरलाग्दो बिमार भएको मान्छे थियो। अनि यो 4जना कुष्ठरोगीहरूले चाहिँ के गर्यो भन्दाखेरि, उनीहरूले चाहिँ के गरेको छ भन्दा परमेश्वरको वचनले यो याद दिलाउँछ, यो कुष्ठरोगीहरू सबैदेखि उनीहरू एकदमै अलग भएको थियो अनि टाढो भएको थियो। आज म तपाईँहरूलाई बताउन चाहन्छु, यो शरीरको कुष्ठरोगी भयो, तर कतिजना विश्वासीहरू आत्मामा कुष्ठरोग लागेको छ। यानि कि त्यो भन्नुको अर्थ चाहिँ कुष्ठरोग चाहिँ के हो भन्दाखेरि अलगिनु। जब तपाईँ र म परमेश्वरदेखि अलग हुन्छौँ नि है, त्यो नष्ट हुने कुराहरू, यो चाहिँ आत्मिक बिमार हो। अनि बाइबलले भन्दछ, यदि यो आत्मिक बिमारबाट चङ्गाई हुन चाहन्छौँ भने म तपाईँहरूलाई बताउन चाहन्छु मजाले। अब यो बिमार, यसले चाहिँ अर्को कुरो भनौँ भने यो कुष्ठरोग चाहिँ सडिने बिमार हो, कुहिने बिमार हो, कुहिन्छ। कुष्ठरोग लाग्दा चाहिँ राम्रो मान्छे पनि उसलाई केही उपचार गरेन भने कुहिएर उसको के भन्नु एकदमै रूप नै, अब नाक नै छैन भने त कस्तो हुन्छ एउटा मान्छेको विचार गरौँ, बरु हात त छैन भने त्यो छोपेर हिँड्दा हुन्छ, नाक त कसरी छोप्नु है, नाक नै छैन, मुख नै बिग्रेको छ भने कति गाह्रो कुरा हो। आज म तपाईँहरूलाई यो कुरो बताउन चाहन्छु, यदि हामी आत्मिकी कुष्ठरोगबाट निको हुन चाहन्छौँ भने चाहिँ हामी यीशु कहाँ चाहिँ आउनै पर्छ। हालेलुया।
विश्वासीहरू पनि अरू चाहिँ होइन, यीशु बाहेक अरू कहीँ पनि यसको चङ्गाई छैन। आत्माको चङ्गाई चाहिँ एकदमै कहीँ पनि छैन। तर यीशु कहाँ यदि हामी आयो भने यीशुले चाहिँ हामीलाई त्यो सबै कुरोबाट चङ्गाई दिन सक्नुहुन्छ। हालेलुया। यहाँनिर बाइबलले यस्तो कुरा भन्दछ, म तपाईँलाई बताउन चाहन्छु। जसरी मैले भने कुष्ठरोगले चाहिँ कान, आँखा, नाक, मुखहरू आज विश्वासीहरूको यस्तै भएको छ। बाहिर त एकदमै सबै सुन्दरताले ढाकेर आएको छ, तर भित्रको कान सुन्ने, भित्रको आत्मा कान कुष्ठरोगले जस्तै लगिसकेको छ। यदि हुनु हो भने त प्रभुको वचन उसले सुनेर विश्वास गरेर सङ्गतिमा निरन्तर आउँथ्यो। किन भन्नुहोस् त? यदि आत्मामा उसको सबै कुरो ठिक थियो भने, यदि त्यो चारजना कुष्ठरोगी राम्रै थियो भने उनीहरू आफ्नो परिवारसँग हुन्थ्यो। बाइबलले भन्दछ जब हामी एक्लिन थाल्दो, कुष्ठरोग चाहिँ आत्मिक कुष्ठरोग चाहिँ कस्तो हो भन्दाखेरि म तपाईँलाई भने सुन्नेको बिमारी, के को बिरामी अरे? सुन्नै मन नलाग्ने। कथा कहानी त एकदम ठिक छ। म एउटा प्रभुको वचन पढिरहेको थिएँ, नेपालीबाट त छैन, तर त्यहाँनिर दोस्रो तिमोथी 4:3 र 4 त्यहाँनिर भन्छ, एउटा अङ्ग्रेजीबाट भनेको छ इचिङ इयर अरे, चिलाउने क्या, खराबी नसुनिकन नहुने। त्यो बिमार विश्वासीलाई लागेको हुन्छ। असल कुरो होइन, तर खराब कुरोले चिलाएको चिला गर्छ नि कान। कोही कोही बेला कानहरू म क्याब्रिनाले कनाकेहरू यस्तो गर्दा पुरा रिसाउँदै पुरा तानिरहेको हुन्छ, केले उसलाई पोलेको छ अथवा केही गरेको छ भने यो बिमारहरू आज विश्वासीहरूको बिचमा लागेको छ। यदि यो सुन्ने तपाईँलाई समस्या छ भने, बाहिरको त चङ्गाइ गर्नुभयो, तर सुन्ने हृदयको बिमारी छ भने परमेश्वरको वचनले भन्दछ यीशु कहाँ आउनुहोस्। हालेलुया। त्यो रोगबाट निको हुनुहोस्। जब तपाईँको त्यो सुन्ने बिमारीबाट चङ्गाइ हुनुहुन्छ नि, विश्वासको वचन यता पास्टर बाउले सुन्ने बित्तिकै त्यो वचन सिधै तपाईँको हृदयमा जान्छ, तपाईँको आत्मामा जान्छ। अनि जब आत्मामा जान्छ तपाईँ आफै विश्वासमा खडा हुन सक्नुहुनेछ। हालेलुया। अर्को म तपाईँहरूलाई बताउन चाहन्छु, परमेश्वरको वचन विश्वास प्याट्टै गर्नु नसक्ने, यो पनि एउटा कुष्ठरोगको एउटा के भन्नु सिम्टम, नेपालीबाट के भन्नु, चिन्ह जस्तै हो। कसैलाई बिमार लाग्दैछ अथवा केहीको टिबीको बिमार छ भने खोकेको खोकै ज्वरो आएको आएकै हुन्छ, हामीलाई थाहा हुन्छ पक्कै टिबीको बिमार हुँदैछ। त्यस्तै आत्मामा पनि यदि तपाईँलाई सङ्गतिमा आउनु मन लाग्दैन, प्रार्थना गर्नु मन लाग्दैन, वचन पढ्न मन लाग्दैन भने याद गर्नुहोस्, तपाईँ चाहिँ कुन चाहिँ बिमारमा चाहिँ यहाँ कुष्ठरोग जस्तै पर्दै हुनुहुन्छ। यसै कारण यदि थाहा भयो भने कुदेर यीशु कहाँ आउनुहोस्। हालेलुया। अनि म तपाईँहरूलाई यो आत्मिक बिमारको बारेमा भने, क्षमा नदिने यो पनि बिमार हो। सबैभन्दा गाह्रो काम चाहिँ अनफर्गिभनेस भन्छ, यो माफी दिन नसक्ने यो पनि बिमार हो। यदि यस्तो खालको बिमार प्याट्टै कति सम्झाउँदा मलाई त के भएको त्यो दिन रिस उठेको छ, मलाई त माफ गर्नै सक्दै सक्दिनँ भन्नुहुन्छ भने तपाईँ पनि बिमारको शिकार चाहिँ हुँदै हुनुहुँदो रहेछ भनेर तपाईँले महसुस गर्नुहोस्। अनि म तपाईँलाई भन्छु, कतिजना मान्छेले चाहिँ आफ्नो विश्वासलाई अहिलेको दिनमा गुमाइसकेको छ, त्यो पनि क्रिस्चियनहरूले नै है। यसै कारण परमेश्वरको वचन यदि तपाईँलाई यस्तो महसुस हुँदैछ भने दौडेर यीशु कहाँ आउनुहोस्। हालेलुया। अनि मैले एउटा कुरो तपाईँलाई बताउन चाहेँ। अर्को कुरो चाहिँ के भन्दाखेरि यो बिमार चाहिँ आत्मिक बिमार चाहिँ अर्को पनि के भन्दाखेरि जब लडाइँ झगडाहरू, त्यो पनि अन्य जातिमा होइन, विश्वासीहरूको बिचमा खुट्टा तान्ने, एकदमै अर्कोले अर्कोलाई घृणा गर्ने, यो पनि बिमार हो, कुष्ठरोग जस्तै। यसले चाहिँ याद गर्नुहोस् है, यसले चाहिँ अन्तिममा शरीरको मृत्यु होइन आत्मिक मृत्युमा लिएर जान्छ। यसै कारण बाइबलले भन्दछ यो सबै कुराहरू हामीले बिर्सिनु पर्दछ। अर्को कुरो, आफूले आफूलाई कहिले पनि योग्यको नदेख्ने, खालि केमा जुत्रे झाम्रे देख्ने, आफूलाई चाहिँ एकदमै योग्यको नदेख्ने, यो पनि बिमार हो विश्वासीहरूको बिचमा है। यो पनि बिमारहरूलाई बाहिर निकाल्नुपर्छ। हालेलुया। यदि तपाईँ र मेरो बिचमा आउँदैछ भने यस्ता पनि फ्याँक्नुहोस्। अर्को कुरो म तपाईँलाई भन्नु, कसैले आशा नै मारिसक्छ है यो विश्वासीहरूको बिचमा, कति प्रार्थना गरिसके प्याट्टै हुँदैन, अब त भयो छोडिदिएको, अब आशै मारि नसक्ने, यो पनि बिमार हो। अब यो बिमारबाट निको हुन चाहन्छ भने यीशु कहाँ आउनुहोस्। हालेलुया।